पनि यो भिडियोमा। प्रियहरू, आज हामी फेरि परमेश्वरको वचनदेखि हेर्नेछौँ। बाइबल थेसलोनिकी पत्रीमा यसो लेखेको छ 5:18 सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यहाँ परमेश्वरको जन पौलुस प्रेरितले के लेख्दै हुनुहुन्छ थेसलोनिकी मण्डलीको विश्वासीलाई भने यस्तो भन्दै हुनुहुन्छ कि सबै परिस्थितिमा धन्यवाद देऊ है। प्रियहरू, हामीलाई जब हाम्रो जीवनमा सबै कुरा राम्रो चलिरहेको हुन्छ, सबै कुरा ठिकठाक भइरहेको हुन्छ, जीवन जब हाम्रो अनुसार, हामीले चाहेको अनुसार गइरहेको हुन्छ, त्यतिखेर हामीलाई धन्यवाद दिन केही जस्तो पनि लाग्दैन। त्यतिखेर हाम्रो मुखदेखि धन्यवाद निक्लेर है परमेश्वरलाई, ईश्वरलाई। तर प्रियहरू, धन्यवाद दिन कहिले साह्रो पर्छ भन्दाखेरि खराब अवस्थामा या खराब परिस्थिति जब हाम्रो जीवनमा हामीले नसोचेको जस्तो जब जीवन गइरहेको हुन्छ, त्यतिखेर धन्यवाद दिन प्रियहरू साह्रो पर्छ। तर परमेश्वरको वचनले यहाँ के भन्दछ भने हामीलाई सबै परिस्थितिमा धन्यवाद देऊ भनेको छ। अनि आज हामीले चाहिँ धेरै मान्छेले चाहिँ सबै परिस्थितिमा धन्यवाद दिन सक्दैन प्रियहरू। किन भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि समय राम्रो जाँदाखेरि हामीले धन्यवाद दिएको हुन्छौँ, समय राम्रो हाम्रो जीवनमा परिस्थितिहरू राम्रो नहुँदाखेरि हामी त्यतिखेर गनगनाउन लाग्छौँ, परमेश्वरप्रति हामी कुडकुडाउन लाग्छौँ है। यो भएन, त्यो भएन, मेरो जीवनमा मैले यस्तो चाहेको थिएँ, यो भएन भनेर हामी कम्प्लेनहरू गर्न लाग्छौँ। अनि खास गरेर हामी कम्प्लेनहरू चाहिँ कहिले गर्छौँ भन्दाखेरि नि प्रियहरू, जब हामीले हामीभन्दा उच्च स्तरमा भएको व्यक्ति या हामीभन्दा धेरै नाम कमाएको व्यक्ति या हामीभन्दा धेरै पैसा रुपियाँ कमाएको व्यक्ति है, हामीभन्दा धेरै ठुलो घर बनाएको व्यक्ति, हामीभन्दा ठुलो गाडी लिएको व्यक्ति है, हामीभन्दा असल नोकरी गरेको व्यक्ति है, भन्न खोजेको चाहिँ जब हामीदेखि जब उच्च भएको व्यक्तिहरूलाई, प्रशस्त भएको व्यक्तिहरूलाई हेर्छौँ नि, तब हाम्रो जीवनदेखि कम्प्लेन निक्लिन लाग्छ प्रियहरू। तर यदि यो कम्प्लेनलाई चाहिँ है, तपाईँले यदि चाहनुहुन्छ कि यो कम्प्लेन चाहिँ तपाईँको जीवनदेखि नहोस्, तर तपाईँको जीवनदेखि चाहिँ धन्यवाद निक्लोस् भनेर यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ हामीभन्दा उच्च भएको व्यक्तिलाई होइन, तर हामीभन्दा तल स्तरमा भएको व्यक्तिहरूलाई हेर्नुपर्छ प्रियहरू। किनभने आज संसारमा धेरै यस्तो व्यक्तिहरू छन् जो हामीभन्दा तल छन्, हामीभन्दा दुखित छन् है। हामीले जो कुराहरूको अनुभव गर्न पाएको छौँ, खाना लगाना है, बस्नदेखि त्योभन्दा पनि कहीँ तल भएको व्यक्तिहरू छ। परमेश्वरले यी सबै व्यक्तिहरूको खाँचोहरूलाई जुटाओस्, म यो प्रार्थना गर्दछु। तर मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हाम्रो कम्प्लेन चाहिँ कहिले निक्लिन्छ भन्दाखेरि हामी आफूभन्दा उच्च भएको व्यक्तिलाई जब हामी हेर्छौँ, हामीभन्दा प्रशस्त भएको नोकरीमा, पैसामा, घरमा, गाडीमा, यो सबै थोकहरू जब हामी आफूभन्दा माथिकोलाई हेर्न लाग्छौँ नि, तब बल्ल हाम्रो गएर जीवनमा कम्प्लेनहरू आउन लाग्छ प्रियहरू। तर म तपाईँलाई आज भन्न चाहन्छु, यस्तो कति व्यक्ति छ मैले भने जो हामीदेखि पनि तल छ प्रियहरू है, जसको घर बारै छैन आज, जसले दुई समयको रोटी है खाना खानु पनि पाएको छैन है, जसले वस्त्र कपडाहरू पनि लगाउनु पाएको छैन प्रियहरू। यस्तो व्यक्तिहरूलाई जब तपाईँले हेर्नुहुन्छ है, यस्तो व्यक्तिहरूलाई जब तपाईँले ध्यान गर्नुहुन्छ, तब तपाईँको जीवनदेखि, हाम्रो जीवनदेखि धन्यवाद निक्लिन्छ प्रियहरू है। एक दिन एउटा धनी गरिब व्यक्ति थिए, एउटा धनी र एउटा गरिब व्यक्ति भनेको होइन, तर एउटा धनी गरिब व्यक्ति थिए। उसले के गर्यो भन्दाखेरि ऊ म गरिब छु भनेर सधैँ नै कम्प्लेन गरिरहेको थियो, खालि कम्प्लेन कि म गरिब छु, म गरिब छु भनेर कम्प्लेन गरिरहेको थियो है। तर एक दिन एउटा ज्ञानी मान्छे उसको अघि आयो अनि त्यो ज्ञानी मान्छेले उसलाई भन्यो कि तिम्रो दुईटा आँखा मलाई देऊ, म तिमीलाई 10 करोड दिन्छु भनेर। तर उसले मानेन, उसले दिन चाहेन त्यो आँखा है। अनि त्यो धनी व्यक्तिले भन्यो, त्यसो भए तिम्रो दुईटा हात देऊ मलाई, म तिमीलाई 5 करोड दिन्छु। फेरि पनि ऊ व्यक्तिले मानेन प्रियहरू। अनि किन मानेन भन्दाखेरि उसलाई थाहा छ कि त्यो पैसा 10 करोड, 5 करोड, 20 करोड भन्दा पनि उसको मूल्यवान चाहिँ उसको शरीर हो अनि उसको शरीरको अङ्गहरू भनेर। प्रियहरू, तब त्यो धनी मानिसले उसलाई भन्यो, त्यसो भए तिमी त धनी व्यक्ति रहेछौ त, तिम्रो अङ्गहरू यति महँगो छ है, मैले 10 करोड 15 करोड दिन्छु भन्दाखेरि तिमी मानेनौ, त्यसमा त तिमी योभन्दा पनि महँगो, योभन्दा पनि अझै तिम्रो अङ्गहरू चाहिँ अझै भ्याल्यु रहेछ, भ्यालुएबल रहेछ भन्ने भन्यो है। तब उसले बल्ल गएर बुझ्यो कि साँच्चै नै म चाहिँ धनी होइन, म चाहिँ गरिब होइन, तर म चाहिँ धनी नै रहेछु भन्ने है। कति समय हामीले हेर्दैनौँ, परमेश्वरले जो कुरा हामीलाई दिनुभएको छ त्यो कुराहरू हामी हेर्दैनौँ है। तर नभएको कुराहरू हामी हेर्न लाग्दा हाम्रो जीवनदेखि के निक्लिन्छ भन्दाखेरि कम्प्लेन निक्लिन्छ है। आज तपाईँको शरीर ठिक छ, तपाईँको दुईवटा आँखा छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ है। आज कति मान्छेको दुईवटा आँखै छैन, हात छैन, खुट्टा छैन प्रियहरू। त्यो व्यक्तिहरूलाई हेर्नुहोस्, प्रभुले तपाईँलाई सही सलामत राख्नुभएको छ, यो कुरालाई हेर्नुहोस्। तपाईँ स्वस्थ हुनुहुन्छ, यो कुरालाई हेर्नुहोस्। तपाईँ रोगी भए तापनि परमेश्वरको अनुग्रह तपाईँमा छ, प्रभुले तपाईँलाई शक्ति अनि सामर्थ्य दिइराख्नु भएको छ त्यो कुरासित लड्नको लागि। त्यो कुरालाई हेर्नुहोस् है। परमेश्वरले आज तपाईँलाई दुई वक्तको खाना दिनुभएको छ, त्यो कुरालाई हेर्नुहोस्। परमेश्वरले आज तपाईँलाई ब्रान्डेड कपडा नलगाए तापनि, नपाए तापनि तपाईँको शरीर ढाक्नलाई वस्त्र दिनुभएको छ, त्यो कुरालाई हेर्नुहोस् है। चप्पल तपाईँले लाउनु पाउनुभएको छ, त्यो कुरालाई हेर्नुहोस्। सानो घर भए पनि छाना पाउनुभएको छ, त्यो कुरालाई हेर्नुहोस्। त्यो व्यक्तिलाई हेर्नुहोस् जसले खाना पनि खानु पाएको छैन आज। त्यो व्यक्तिलाई हेर्नुहोस् जसले कपडा पनि लगाउनु पाएको छैन। त्यो व्यक्तिलाई हेर्नु जसको आज छाना पनि छैन, रस्तामा बसिराख्नु परेको छ बिचराहरूलाई है। त्यही लागि तपाईँ यदि परमेश्वरप्रति धन्यवादी हुन चाहनुहुन्छ भने है, तपाईँको हृदय धन्यवादी हुन चाहन्छ भने, तपाईँ धन्यवाद दिन चाहनुहुन्छ भने तपाईँले आफूभन्दा माथिको व्यक्तिलाई होइन, तर आफूभन्दा तलको व्यक्तिलाई हेर्नुहोस्। तपाईँको हृदयदेखि धन्यवाद निक्लिन सुरु हुन्छ प्रियहरू, र कम्प्लेन भन्ने कुराहरू बन्द हुन्छ है। त्यसै कारण आज हामी परमेश्वरलाई, हामी जुन अवस्थामा पनि छौँ, जहाँ पनि छौँ, परमेश्वरलाई धन्यवाद दिन नछोडौँ। परमेश्वरको महिमा भएको होस्।